यो लोकली जो एडमिनिस्ट्रेसन छ उसलाई भन्नुपर्छ। हस्पिटल कि लास्ट 2 वर्ष बनेर बनेर थाक चुकेको छ, कोही इए छैन। भने मात्रै हाँ हेर्छु हेर्छु, 2 दिन पानी छैन, पानी किनेर यो पानीको लागि हाम्रो पैसा दिनुपर्छ। गभर्मेन्ट एउटा गभर्मेन्ट हस्पिटलमा त पानी नदिएर कसरी हुन्छ?
पैसा लिँदैछ भने त पानी ठिकसँगले दिनु पर्यो नि त, होइन? पैसा गभर्मेन्टले पैसा लिन्छ भने पानी ठिकसँगले दिनु पर्यो। अहिले हामीले पानी किनेर ल्याएर नानीहरूलाई टोइलेट गराउँदैछौँ।
यो त जेनरल एडमिनिस्ट्रेसनको बात छ न।
पानी किन्ने पैसा भयो भने हामी कहाँको हस्पिटल राख्ने?
जेनरल एडमिनिस्ट्रेसन कि हेर्दैन कि एडमिनिस्ट्रेसन कतिपल्ट भन्छ, 10-12 पल्ट, 10-12 वटा चिठी गरेको छु,
भन्नु पर्यो
यहाँनिर पानी पनि होइन, हामीले टोइलेटको पनि राम्रोसँगले प्रोभाइड गरेन।
10-12 पल्ट को पनि हेर्दैन।
हामीलाई खानाको करेन्ट जान्छ 3 घन्टा, 4 घन्टा करेन्ट
पब्लिकले कसलाई कम्प्लेन गर्नु नि भन्नुहोस् त? हामीले कसलाई कम्प्लेन गर्नु यहाँबाट पानी छैन
कोही पानी नदिएपछि म के गर्नु?
जान्छ, मच्छर कस्तो
24 घन्टादेखि पानी छैन, किनेको पानीले टोइलेट गर्नु पर्दैछ। किनेर ल्याएर टोइलेट गर्दैछ पानी।
पानी
केही कुरोको पनि इन्ट्रेस्ट छैन यहाँनिर।
यहाँ आज के अरे पानीको विषय लिएर हाहाकार भएको छ।
जहाँ जहाँ भनेको जस्तो पानी छ, जहाँ जहाँ भनेको जस्तो हामीलाई क्यान्टिनबाट सुविधा छ।
खानै राम्रो छैन, खाना राम्रो छैन क्यान्टिनको।
क्यान्टिनको खाना हेरिहाल्नु तपाईँले, हाम्रोमा फोटो धरि खिचेर राख्छौँ हामीले खाना कस्तो दिन्छ।
यत्रो पानी किन्ने खाना किन्ने पैसा भए त हामी गभर्मेन्ट हस्पिटल कहाँबाट हस्पिटल राखिन्छ हाम्रो बिमारी?
लाइट जान्छ, 3 घन्टा 4 घन्टा लाइट जान्छ, अनि 3 घन्टा 4 घन्टा लाइट गएर फ्यान हुँदैन, बिमारीलाई मच्छर कति धेरै लाग्छ, हामीलाई कति असुविधा छ यहाँनिर।
अहिले हेल्थको कर्मदक्ष छ कि मालबस्तीमा शिशिर दा?
हिजो 1 बजेदेखिकै थिएन पानी।
शिशिर हो, हिजो दिनको 1 बजेदेखिको पानी छैन यहाँनिर।
शिशिर दा नम्बर छ, उसलाई फोन गरेर बोलाउनु त। अन्त एक दुईवटा प्रेस च्यानल पनि यहाँ बोलाएर चाहिँ यसको त लाइन दिनुपर्छ क्या।
अन्त यस्तो पाराले हामी कसरी बस्नु भन्नु
यो यतिकै चाहिँ हुँदैन क्या,
हिजो 1 बजेदेखिकै थिएन
त?
यो त हाम्रो जग्गामा भएको हस्पिटल हो नि त।
पानी, अन्त अहिले रातभरि छैन।
अब यहाँनिर त बिएमएचहरू त छ नि त हस्पिटलमा, उनीहरूको रेस्पोन्सिबिलिटी हो नि पेसेन्टलाई राम्रो उयो दिने त हो।
एक्स्ट्रा केही अर्को त गर्नु पर्यो नि त फेरि।
अर्को त हुनु पर्यो नि त,
होइन।
पानी
हुनु पर्यो।
अब उनीहरूले पानी सानी म्यानेज गर्न सकेन भने त ऊ काबिल छैन यहाँनिर, हो किन भन्नु त बिएमएच हो।
छैन भनेर अलल्लै बसेर त भएन नि त। कतिजनाको
तपाईँ भन्दैछ बिएमएचलाई पानी दिनुपर्छ।
हुन्छ, हामी गर्छौँ डिपार्टमेन्टमा, हामी बात
बात गर्नुहोस् न भाइ, राम्रो हुन्छ त। हस्पिटलमा पानी आएपछि सबको लागि राम्रो हुन्छ।
हामी त त्यो कहाँ बुझ्छौँ त?
चिठी गरेपछि
यहाँ बस्ने बिमारीले त कहाँ त्यो बुझ्छ त?
यहाँ हेर्नुहोस् सर, यो कुरा चाहिँ हामीले म्यानेज गर्ने कुरा होइन है, तपाईँहरूले तपाईँहरूले म्यानेज गर्नुपर्ने हो।
कसलाई कम्प्लेन गर्नुपर्ने? हामी त्यहाँ बस्नेले त हामी कसलाई कम्प्लेन गर्नुपर्ने, कहाँ गर्नुपर्ने त हामी त बुझ्दैन।
यो त हामीले म्यानेज गर्नु थियो भने हामी प्राइभेट हस्पिटल गइहाल्थ्यो नि।
हामी त त्यो होइन,
कतिपल्ट कम्प्लेन गर्नु म,
त्यो त तपाईँहरूले मिलाउनु पर्ने हो।
कतिपल्ट अर्को कम्प्लेन गर्ने म?
र यहाँ अहिले पानीको हाहाकारको विषय लिएर यहाँनिर पुरा हंगामा भएका छन्। र
अब मैले टोइलेटै लगाइ बसिरहेको छ फेरि दबाई दिँदैछ, टोइलेट हुने दबाई दिँदैछ, अन्त कसरी राम्रो?
टोयलेटमा पनि यहाँ पानी छैन, अरू केहीमा पनि पानी छैन। यहाँ बहुत के अरे धेरै कुराको पानीको असुविधा भएकोले गर्दाखेरि यहाँ धेरै कुराको यहाँ समस्याहरू यहाँ
अहिले 5 लिटर किनेर ल्याएँ मैले पानी टोइलेट लानुको लागि।
दुईटा टोइलेट छ, दुईटा।
झेल्न आइरहेको छन्।